पनि पेल्देऊ क्या, इकोनोमिक्समा जस्तो ड्रोइङहरू पेल्देऊ। जसले 10 सकाएको छ तिमीहरूलाई बिदा हुँदै हुँदैन क्या। अब योपालि त झन् तिमीहरूलाई जस्तो हामीलाई 6 महिना बिदा दिएको थियो नि, योपालिको बाह्रलाई चाहिँ 6 महिना बिदा दिँदैन होइन। तिमीहरूले साथीको साथ राखेको छु भने चाहिँ ह्यान्डराइटिङ बवाल लेख, बट दिमागमा घुसेको छैन होइन। लङ क्वेसन आज मेरो इक्जाम लुज भयो इङ्ग्लिसको, अनि भोलि जस्तै साइन्स छ भने साइन्समा नपढी गएको। सो म 12को इन्भिजिलेटर नै बसेको थिएँ, 12को लागि प्रिपेरेसन पुगेकै थिएन।
Ladies and gentlemen, are you ready?
So hello guys, what's up, welcome back. के सबजना I feeling great होइन, सबजना आराम नै हुनुहुन्छ होला, सन्चै नै हुनुहुन्छ होला। अनि आज चाहिँ फर्स्टमा सबैभन्दा पहिला ह्याप्पी मदर्स डे सबैजनालाई, मेरो सब्सक्राइबरको सबै जस्तो मदरहरूलाई चाहिँ ह्याप्पी मदर्स डे होइन। आज चाहिँ मदर्स डे हो। सो मैले चाहिँ मदर्स डे पुरा गरेर आइसकेको छु। अनि हिजोको मैले कन्टेन्ट सुट गरिनँ, बट जे जे गर्नुपर्ने थियो त्यो चाहिँ सब गरेँ, तर मैले भिडियो बनाएको थिएन होइन। सो आज अलिकति डिफ्रेन्ट पनि हालौँ भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको छु होइन। सो गाइस त्यही नै हो, लाइक 2-3 डेज बिफोर मलाई 3-4 जनाले चाहिँ म्यासेज गर्नुभएको थियो, 12को इक्जाम आउनु लाग्यो दाइ, खोइ त 12को केही नै लाइक केही पनि छैन हाल्नुभएको तपाईँले भनेर भन्नुभएको थियो। सो मैले चाहिँ लाइक 12को हुन्छ नि, मैले तपाईँहरूलाई कमेन्टमा पनि भनेको थिएँ, यदि तपाईँहरूलाई कुनै डाउट छ, क्वारी छ, कुनैको नोट चाहिएको छ भने चाहिँ प्लिज मलाई लाइक पर्सनलमा म्यासेज गर्नु अथवा कमेन्ट गर्नु भन्नुभएको थियो, भनेको थिएँ मैले। बट हुन्छ नि भिडियो नै हाल्नु भन्नुभएको थियो। सो गाइस त्यही नै हो, म भिडियो चाहिँ हाल्दिनँ। यदि भनिहालेँ, यदि तपाईँहरूलाई कुनै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ छ भने चाहिँ लाइक मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, मलाई आउने जति चाहिँ म तपाईँहरूलाई सिकाउन ट्राई गर्छु। इक्जाम आउन धेरै टाइम पनि छैन, त्यो सबैजनालाई थाहा नै छ होला होइन। सो हुन्छ नि, अब चाहिँ तपाईँहरूलाई इक्जाममा चाहिँ के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न जाँदैछु होइन। यदि तपाईँ सरकारी स्कुलमा पढ्दै हुनुहुन्छ भने चाहिँ प्लिज राम्रोसँग प्रिपेयर गरेर जानु, किनभने सरकारी स्कुलमा पढ्नु भनेको चाहिँ लाइक अलिकति वर्स्ट हुन्छ। तर पनि हुन्छ नि, यो पालिको लाइक अहिलेको चाहिँ सरकारी स्कुलमा त्यस्तो टाइट गर्छ भन्ने चाहिँ लागेको छैन मलाई होइन। प्रि बोर्डमा चाहिँ तपाईँहरूलाई जति टाइट गरेको छ नि, प्रि बोर्डमा चाहिँ जहाँ पनि टाइट गरेको हुन्छ क्या। अझ तपाईँहरूको त लाइक प्रि बोर्डमा पनि लाइक सेन्टर परेको थिएन होला, कलेजमै होम सेन्टर थियो होला, बट हाम्रो पालिमा चाहिँ लाइक हुन्छ नि अलिकति आउट, हाम्रो चाहिँ प्रि बोर्ड पनि बाहिरको स्कुलमा गरेको थियो क्या हो। सो त्यसले गर्दा चाहिँ हामीलाई अलिकति डिफिकल्ट भएको थियो, बट हो त्यस्तै हुन्छ कि इक्जाम भनेर चाहिँ हामीले लोड पढेर गएको थियो होइन। सो म 12को इन्भिजिलेटर नै बसेको थिएँ, 12को लागि प्रिपेरेसन पुगेकै थिएन क्या। सो हुन्छ नि इक्जाम टाइट हुनसक्छ, सो गाइज प्रिपेयर वेल होइन। अनि इक्जाम जसरी लुज भयो अरे होइन, सपोज लुज भयो अरे होइन, सो पढेको हुँदैन क्या मान्छेहरूले। जस्तै अब आज मेरो इक्जाम लुज भयो इङ्ग्लिसको, अनि भोलि जस्तै साइन्स छ भने साइन्समा नपढी गएको हुन्छ क्या। सो गाइज तिमीहरू चिट बोक्ने गर क्या, इक्जाम लुज भए पनि टाइट बोक्ने भने चिट भनेको चाहिँ त्यस्तो खत्रै वाइल्ड लेभलको चिट होइन क्या, बुकसुक होइन क्या, जुन अलिकति आउँछ जस्तो बट दिमागमा घुसेको छैन होइन। लङ क्वेसनहरूको चाहिँ त्यो नपढ क्या, बरु चिट बनाऊ, बरु अरू आउने कुरा पढ क्या। सो तिमीहरूलाई त्यो अलिकति एडभान्टेज हुन्छ होइन। अनि यदि तिमीहरूको इक्जाम लुज भयो अरे, सेन्टर त्यस्तो टाइट छैन तिमीहरूले सोचेको जस्तो, त्यो प्रि बोर्डको जस्तो होइन। सो यदि तिमीहरूको क्वेसन लुज के अरे सिम्पल छ अनि लुज छ भने सेन्टर चाहिँ होइन, तिमीहरूले साथीको साथ राखेको छ भने चाहिँ ह्यान्डराइटिङ बवाल लेख क्या, ह्यान्डराइटिङले मार्क्स आउने हो क्या 12मा भनेको चाहिँ होइन। 4 जिपिए त कसैको नै आउँदैन त्यो मलाई थाहा छ, बट राम्रो जिपिए आउँछ क्या, ह्यान्डराइटिङले चाहिँ अति बवाल कभर गर्ने हुन्छ। सो ह्यान्डराइटिङ चाहिँ तिमीहरू हुन्छ नि यस्तो बवाल लेख्थ्यौ कि सर पनि चकित परोस् क्या। अनि तिमीहरूले त्यो पोइन्ट टु पोइन्ट एन्सर लेख्नुपर्छ भन्ने हुँदैन क्या लाइक 12मा चाहिँ, किनभने सरहरूले चाहिँ अब योपालि त झन् तिमीहरूलाई जस्तो हामीलाई 6 महिना बिदा दिएको थियो नि, योपालिको 12लाई चाहिँ 6 महिना बिदा दिँदैन, सरकारी नियम आइसकेको छ होइन। योपालि 10 सकाएको हाम्रो 3 महिना बिदा थियो भने तिमीहरूलाई योपालि जसले 10 सकाएको छ तिमीहरूलाई बिदा हुँदै हुँदैन क्या, बिदा हुँदै हुँदैन धेरै, त्यो 3 महिना त हुँदै हुँदैन होइन। सो कलेजहरू अहिले नै चुज गरेर राख 10को विद्यार्थीहरू पनि। सो मैले भनिहालेँ 12को विद्यार्थीको पनि रिजल्ट छिटोभन्दा छिटो आउँछ होइन, सेन्टरमै चेक हुन सक्ने धेरै चान्स छ। सो यदि तिमीहरू हुन्छ नि राम्रो अक्षर लेख्यो भने चाहिँ अब सरहरूलाई पनि अलिकति प्रेसर हुन्छ, बट पैसा पनि आउँछ नि त। सो छिटो छिटो ल्याम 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 हानिदिइरहेको हुन्छ क्या चेक पनि। सो त्यो हुन्छ क्या होइन। यो भिडियो लाइक म कुनै टिचर त होइन, बट आफ्नो आफ्नो त्यो हुन्छ नि एक्सपिरियन्सले भन्दैछु क्या तिमीहरूलाई होइन। सो हुन्छ नि मलाई धेरैजनाले सोधि पनि राख्नु भएको थियो, त्यही भएर पनि मैले भिडियो बनाइरहेको छु होइन। सो त्यही हो।
पोइन्ट पोइन्ट चाहिँ लेख, अलिअलि ड्रइङसँग आउँछ भने ड्रइङसँग पनि पेलिदेऊ क्या। इकोनोमिक्समा जस्तो ड्रइङहरू पेलिदेऊ, जुन पोइन्टहरू हुन्छ नि त्यसलाई नि राउन्ड फिगर बनाएर पोइन्ट पेलिदेऊ क्या, बवाल हुन्छ, बुझ्दैछौ नि। सो गाइज मैले जे जे भन्नु थियो त्यो त भनि नै हालेँ है, बट तिमीहरूलाई अझै पनि क्वेसनहरूको हुन्छ नि डाउट्सहरू छ भने चाहिँ लाइक मलाई म्यासेज गर्न सक्छौ अथवा कमेन्ट पनि गर्न सक्छौ होइन। अनि दाइ अब कुनै कुनै टिप्सहरू पनि म दिन सक्छु, जस्तै इङ्ग्लिसको इक्जाममा के गर्ने, नेपालीको इक्जाममा के गर्ने, कम्प्युटरको इक्जाममा के गर्ने होइन, इकोनोमिक्सको इक्जाममा के गर्ने हो, त्यस्तो त्यस्तो टिप्स चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट डाउन होइन, म तिमीहरूलाई पर्सनली गाइड गर्न सक्छु होइन। यो भिडियो चाहिँ लाइक मैले किन बनाएको भन्दाखेरि मेरो 30 डे सिरिज पनि चलिरहेको थियो नि त, अनि त्यो सिरिजलाई मैले एक दिन काटेर यो भिडियो हाल्दैछु। ब्रेक चाहिँ छैन बट सिरिजलाई यो गर्दैछु। अनि आज आमा खाने आउँछु, सो सबैजनालाई ह्याप्पी मदर्स डे पनि है। सो मैले फेरि पनि भन्दैछु, यदि तिमीहरूलाई क्वेसन चाहिन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट मी है। क्वेसन भन्नाले नि मसँग गाइड क्वेसनहरू पनि छ, अनि यदि कपाल नजिकै कोही छ भने चाहिँ मसँग दुईवटा गाइड बुक पनि छ, I can give you है। सो पढ्दा हुन्छ। अनि सो गाइज अब 12 पछि खतरा हुन्छ जस्तो त्यस्तो नसोचेर आए नि हुन्छ होइन। सो यदि तिमीहरूलाई कम्प्युटर फिल्डमा कम्प्युटर पढिरहेको छ भने कम्प्युटर नै पढ, बेस्ट भन्दाखेरि चाहिँ तिमीहरू बिएचएम गर यदि 12 पछि होइन। सो यस्तो भिडियो चाहिँ म अलि पछि पनि बनाउनु ट्राई गर्छु, बट अहिलेको लागि चाहिँ तिमीहरू लाइक इक्जाममा मात्रै फोकस हो होइन, किनभने इक्जाम आइसक्यो, लाइक एक हप्ता पनि छैन जस्तो लागिरहेको छ मलाई। किनभने ब्याचलरको चाहिँ लाइक फाइनल इक्जाम भनेको 6 गते छ, 6 गते, सो आज 4 गते भइसक्यो, 2 दिनपछि ब्याचलरको इक्जाम छ। सो हाम्रो पनि अब 2 दिन मात्रै बिदा रहेको छ। सो त्यो ब्याचलर सकिने लगतै तिमीहरूको इक्जाम हुनेवाला छ होइन। सो गाइस त्यही हो। सो त्यही भएर राम्रोसँग पढ है, कुन कुन आउँदैन त्यो त्यो मात्रै पढ होइन। अनि लास्टै गाह्रो छ भने चाहिँ त्यो छोडिदेऊ क्या, जे जे आउँछ त्यो त्यो पढ, जे जे गर्न मन लाग्छ त्यो त्यो गर होइन। अनि अब तिमीहरूको अझै लाइक स्कुलहरू त कलेजहरू त बिदा भइसक्यो होला मेबी। सो तिमीहरूलाई अझ 2 दिन टाइम छ, स्याटरडे र सन्डे झन् सरकारले बिदा दिएको छ। सो त्यो बेला रट्टा हान, यदि यो 7 दिन पनि पढेन भने चाहिँ भोलि पर्सि तिमीहरूको डामाडोल हुनेवाला छ। सो गाइस त्यही नै हो, यहाँसम्म हेरिदिनु भयो, thank you है। सो यदि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनु, भिडियो 12को स्टुडेन्टलाई सेयर गरिदिनु। So thank for watching, bye bye, see in the next vlog, peace.